नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ न्यू ट्रिक्स स्क्वायरमा। आज लिएर उपस्थित भइसकेका छु 1.6 को नेपालको सामाजिक एवं सांस्कृतिक वास्ताको सम्पूर्ण सूत्रहरू। तपाईहरु यदि लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने, यदि लोकसेवा पास गर्ने हैन सोचमा हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो अत्यन्तै नै महत्त्वपूर्ण हुनेछ। यो च्याप्टर सम्बन्धी जति पनि हाम्रो सूत्रहरू छ, सबै सूत्रहरू यो भिडियोमा चाहिँ एकदम याद गर्न इन्ट्रेस्टेड लाग्ने सूत्रहरू यो भिडियोमा तपाईहरुलाई हेराउने छु। सबभन्दा पहिला सुरु गर्छु यहाँ हिन्दू धर्म अनुसार नेपाली समाजलाई चार आश्रममा विभाजन। हिन्दू धर्म अनुसार नेपाली समाजलाई चार आश्रममा विभाजन गरिएको छ, जसको सम्झने ट्रिक्स रहेको छ बग्री बास। बग्री बास भनेको बबाट ब्रह्मचार्य आश्रम, गृहबाट गृहस्थाश्रम, त्यसपछि वन प्रस्थानाश्रम अनि सन्यासाश्रम। यी चारवटा आश्रमहरू दिएको छ, जसमा सूत्र छ बग्री बास, यसरी सम्झिनु होला। अनि ब्रह्मचार्य आश्रम भनेको चाहिँ जन्मदेखि लिएर 25 वर्षसम्म हुन्छ। त्यस्तै यहाँ गृहस्थ आश्रम भनेको चाहिँ 25 वर्षदेखि लिएर 50 वर्षसम्म। त्यस्तै यहाँ वन प्रस्थान आश्रम भनेको 50 वर्षदेखि लिएर 75 वर्षसम्म अनि सन्यास आश्रम भनेको 75 वर्षदेखि 100 वर्षसम्म। त्यस्तै यहाँ के दिएको छ भने नेपाली नृत्यलाई चार भागमा विभाजन। यो नृत्य पनि जति पनि छन् नेपालको नृत्य, नेपाली नृत्यलाई चार भागमा विभाजन गरिएको छ, जसको सूत्र रहेको छ आ आ सबा। आ आ साबा। आबाट आङ्गिक नृत्य, आबाट आहार्य नृत्य, साबाट सात्विक नृत्य, बाबाट वाचिक नृत्य। त्यस्तै यहाँ दिएको छन् तपाईहरु वेद पढ्नुभयो होला हैन, चार वेद अनि चार उपवेद हैन। त यहाँ हेर्न सक्नुहुन्छ वेदहरूको सूत्र रहेको छन्, चार वेदको सूत्र रहेको छन् RYSA। आरबाट ऋग्वेद, वाइबाट यजुर्वेद, यसबाट सामवेद अनि एबाट अथर्ववेद। अनि ऋग्वेदको उपवेद, यहाँ उपवेदको सूत्र रहेको छन् सूत्र ADGS। त्यस्तै यहाँ ऋग्वेदको उपवेद चाहिँ आयुर्वेद, यजुर्वेदको उपवेद धनुर्वेद, सामवेदको उपवेद गन्धर्ववेद, अथर्ववेदको उपवेद स्थापत्य छ। अनि यहाँ ऋग्वेद ज्ञान हो, ऋग्वेद के हो त ज्ञान हो, यजुर्वेद के हो त कर्मकाण्ड हो, सामवेद चाहिँ उपासना हो अनि अथर्ववेद चाहिँ विज्ञान हो। त्यस्तै यहाँ अर्को सूत्र रहेको छन् भगवान बुद्धका महाविहारहरू। भगवान बुद्धका महाविहारहरू, महाविहार यहाँ सूत्रहरू छ। यो चाहिँ यो क्वेसन पटक पटक हैन खरदारमा सोधिरहेको क्वेसन हो हैन। सूत्र हेर्न सक्नुहुन्छ यहाँ भावी सीता नेस पात तित्री थास। भावी सीता नेस पात तित्री थास। भावी भारतको, भाबाट भारत, बीबाट विक्रमशिला, भावी सीता, सीबाट श्रीलङ्का अनि ताबाट ताम्रशिला, नेस नेपाल अनि शम्भुनाथ। त्यसपछि पा त, पाबाट पाकिस्तान अनि तबाट तक्षशिला। त्यस्तै यहाँ के दिएको छ भने तित्री, तीबाट तिब्बत अनि त्रिबाट त्रिपिटक। त्यस्तै यहाँ के छ थास, थाबाट थाइल्यान्ड अनि स्वर्णशिला। यसरी तपाईँहरू सम्झिनु होला महाविहारहरू सोध्यो भने भावी सीता नेस पात तित्री थास। त्यस्तै यहाँ के दिएको छ भने बौद्ध धर्मका धार्मिक ग्रन्थलाई के भनिन्छ? सूत्र रहेको छन् असुवी। असुवी बौद्ध धर्मका धार्मिक ग्रन्थलाई के भनिन्छ त? असुवी भनिन्छन्। अनि असुवीमा के के पर्छ त? अभिधम्बा, अबाट अभिधम्बा। बौद्ध धर्मका धार्मिक ग्रन्थलाई के भनिन्छन् त? अभिधम्बा, सुक्ति पिटक र विनय पिटक। अभिधम्बा, सुक्ति पिटक र विनय पिटक तीनवटा कुराहरू पढ्ने गर्छ ग्रन्थमा। अनि अभिधम्बा भनेको भगवान बुद्धका दर्शनका कुराहरू हुन्छन्, सुक्ति पिटकमा बौद्धका उपदेशहरू हुन्छन् अनि विनय पिटकमा भिक्षु भिक्षुणीको पालन गर्नुपर्ने कुराहरू हुन्छ। अब यहाँ बाजाहरू सम्बन्धी हेर्न सक्नुहुन्छ हैन, पञ्चे बाजामा के के पर्छ हैन, पञ्चे बाजामा कुन कुन बाजा पर्छन्? सूत्र रहेको छन् 10 टन झ्या, दबाट दमा, सबाट सहनाई, टबाट ट्याम्पो, नबाट नरसिंहा अनि झबाट झ्याली। पञ्चे बाजा सोध्यो भने 10 टन झ्या सम्झिनु होला। त्यस्तै यहाँ नौमती बाजामा पर्ने बाजाहरू सोधियो भने यसको सूत्र रहेको छन् 10 टु टन झ्या ढोक। दबाट दमहा दुईवटा, सबाट सहनाई दुईवटा अनि टबाट ट्याम्पो, नबाट नरसिंहा, झबाट झ्याली अनि ढोक, ढोलक र कबाट कर्णाली रहेको छ। यसरी तपाईहरु सम्झिन सक्नुहुन्छ। 9वटा भनेको 2वटा 2वटा 4वटा 5 6 7 8 9वटा भयो। त्यस्तै यहाँ के दिएको छ भने नृत्यहरू। अब नृत्यहरू हेर्न सक्नुहुन्छ यहाँ मगर जातिका नृत्यहरू हैन। सूत्र रहेको छन् मारुनी थापाको झाँक्री कोट, मारुनी थापाको झाँक्री कोट। मबाट मारुनी नृत्य, अनि थाबाट थाली नृत्य, पाबाट पाङदुरे नृत्य, कोबाट कोरा नृत्य, अनि झाबाट झाँक्रीबाट झाँक्री नृत्य, अनि के हुन्छ भने टबाट टप्पा नृत्य। त्यस्तै यहाँ दिएको छन् नेवार जातिका नृत्यहरू। सूत्र रहेको छन् बम, नला, कार्तिक र रुद्र। नेवार जातिका नृत्यहरू बम, नला, कार्तिक र रुद्र। बबाट बसन्त नृत्य, मबाट महाकाली नृत्य, नबाट नरसिंह नृत्य, लबाट लाखे नृत्य, कबाट कार्तिकबाट कार्तिक नृत्य र रुद्रबाट रुद्रयानी नृत्य। तब तपाईहरु नेवार जातिको सोध्यो भने यहाँ सूत्र सम्झिनु होला बम, नला, कार्तिक र रुद्र। त्यस्तै यहाँ गुरुङ जातिका प्रमुख नृत्यहरू दिएको छन्। सूत्र चाहिँ सोरो घापु, सोबाट सोठी नृत्य, रोबाट रोदी नृत्य, घाबाट घाटो नृत्य अनि पुबाट पुटपुटे नृत्य। सोरो घापु सम्झिनु होला। त्यस्तै यहाँ दिएको छन् लिम्बू जातिका नृत्यहरू। सूत्र धाचके, धाबाट धान नृत्य, चबाट च्याब्रो नृत्य, केबाट केलाङ नृत्य। त्यस्तै यहाँ दिएको छन् तमाङ जातिको नृत्यहरू। सूत्र चाहिँ भोटे तास लादो, भोबाट भोटे शैली, टेबाट अनि भोटे, भोटेबाट भोटे शैली, ताबाट तामाङ शैली, सबाट सरस्वती नृत्य, लाबाट लम्बाई कटेल नृत्य अनि दोबाट दोहोरा ताबु छोडा। त्यस्तै यहाँ राई जातिका नृत्यहरू। सूत्र रहेको छन् सच हाहो, सबाट सकेला नृत्य, चबाट चण्डी नृत्य, हाबाट हाङसिला नृत्य, होबाट होप्चा नृत्य। राई जातिको सोध्यो भने सच हाहो सम्झिनु होला। त्यस्तै यहाँ थारू जातिका नृत्यहरू दिएको छन्। सूत्र चाहिँ कल रात बडाबा छोकराको जाँच गराउनु भयो। कल रात बाडाबा छोकराको जाँच गराउनु भयो। कबाट कटहरे नृत्य, लबाट लठी नृत्य, अनि यहाँ राबाट रानी नृत्य, ताबाट तरवारे नृत्य र तरवार नृत्य चाहिँ थारूको तरवारे भनिदियो भने गन्धर्व हुन्छ। तपाईहरु यसमा कन्फ्युज नहुनु होला। तरवारे भन्यो भने गन्धर्व, तरवार भन्यो भने यो थारू। त्यस्तै यहाँ बबाट बाडा नृत्य हैन, बाडाबाट बाडा नृत्य, अनि बाबाट फेरि बाह्रमासे नृत्य, अनि छोबाट छोक्रा नृत्य र जाँच चबाट चाँचर नृत्य। यसरी तपाईहरु थारू जातिको सोध्यो भने सम्झिनु होला। कल रात बडाबा छोक्राको जाँच गराउनु भयो। त्यस्तै यहाँ ब्राह्मण जातिका नृत्यहरू दिएको छ। सूत्र चाहिँ ब्राह सर झ्याउ, बाबाट बाला नृत्य, हबाट हड्का नृत्य, सबाट साङ्गिनी नृत्य, रबाट रत्यौली नृत्य अनि झ्याबाट झ्याउरे नृत्य। झ्याउरे नृत्य तपाईहरु सम्झिनु होला। त्यस्तै यहाँ अर्को चाहिँ रहेको छ नेपाली भाषाले मुख्य चार भागमा विभाजन गरिएको छन्। नेपाली भाषाले मुख्य चार भागमा विभाजन गरिएको छन्, जसमध्ये एक नम्बरमा भारोपेली भाषा समूह, भोट बर्मेली भाषा समूह अथवा यसलाई चिनिया तिब्बती भाषा पनि भनिन्छ, द्रविड भाषा समूह, अग्नेत भाषा समूह। अब यो चाहिँ हैन भारोपेलीमा के पर्छ, यसमा के पर्छ, अनि यसमा के पर्छ र अग्नेतमा के पर्छ तपाईहरु अगाडितिर हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला छन् भारोपेली भाषा समूह। सूत्र मैले ही भोज में अंग्रेजी दारू पीकर कमाल किया था। के रहेको छ भने सूत्र मैले ही, सरी यहाँ मैले नभएर मैंने हुन्छ ल, मैंने ही भोज में अंग्रेजी दारू पीकर कमाल किया था। मैबाट मैथिली, नेबाट नेपाली, हीबाट हिन्दू, अनि भोबाट भोजपुरी, त्यसपछि यहाँ भोज में मेबाट माझी, अनि त्यसपछि अङ्ग्रेजीको हुँदैन केही हैन, दाबाट दनुवार, अनि फेरि यहाँ पिकर कबाट कुमाल अथवा कमालबाट कुमाल, अनि त्यसपछि किया था थारू, अनि यहाँ अङ्ग्रेजी तल आइसकेको छ, यो अङ्ग्रेजी तल आइसकेको छ, यो अङ्ग्रेजी चाहिँ यो ठाउँमा हुन्थ्यो भने सुटेबल हुन्थ्यो। तपाईँहरू यसलाई अलि सच्याउनु होला। के हुन्छ भने मैथिली, नेबाट नेपाली, हीबाट हिन्दू, अनि भोजबाट भोजपुरी, अनि त्यसपछि माझी, मेबाट माझी, अनि यहाँ अङ्ग्रेजी राखिदिनु होला यसको माथि अङ्ग्रेजी, त्यसपछि यहाँ सिरियली रूपमा गर्दाखेरि अलि सम्झिन गाह्रो हुँदैन।
त्यस्तै यहाँ के दिएको छ भने भोट बर्मेली भाषा समूह अथवा चिनिया तिब्बती भाषा समूह, यसमा चाहिँ सूत्र रहेको छन् नेता राम गुस्से से लाल हो गया। नेबाट नेवारी नेपाल पनि भन्छ, ताबाट तमाङ, राबाट राई, मबाट मगर, गुबाट गुरुङ अनि सेबाट शेर्पा, सेबाट शेर्पा हो। त्यस्तै यहाँ के दिएको छ भने फेरि यो सेबाट सियार अनि लाबाट लाहोमी, एउटा अझ लाबाट लिम्बू अनि त्यसपछि ह्याल्मो अनि त्यसपछि गाउँले, यहाँ गबाट गाउँले अथवा तीन गाउँले अनि याबाट याखका। त्यस्तै यहाँ दिएको छन् द्रविड भाषा समूह। द्रविड भाषा समूहमा चाहिँ के छ भने झागड एउटा पर्छन्, झागड, यसलाई घागड कतै कतै पनि लेखेको छ हैन, तपाईहरु दुवै सम्झिनु होला हैन। अब अप्सनमा जे दिन्छ, झागड दिन्छ भने झागडमा लगाउनु हैन, घागड दिन्छ भने घागडमा लगाउनु। त्यस्तै यहाँ अज्ञात भाषा समूहमा चाहिँ सतार अथवा सन्थाल, यो पनि कतै कतै बुकमा हैन, कुनै कुनै बुकमा सतार दिएको छन्, कुनै कुनै बुकमा सन्ताल दिएको छ। यो चाहिँ तपाईहरु विचार गर्नुहोला। त्यस्तै यहाँ भगवान विष्णुका 10 अवतारहरू सूत्र रहेको छन् मक्कु, बनबा, पस्क्री, बुक। मक्कु, बनबा, पस्क्री, बुक हैन। मत्स्य, मबाट मत्स्य, कुबाट कुर्म, बबाट बराह, नबाट नरसिंह, बाबाट बराह अनि त्यसपछि ब्राह्मण, सरी बाबाट ब्राह्मण, पबाट परशुराम, परशुराम, त्यसपछि परशुराम, त्यसपछि राम अनि क्रीबाट कृष्ण, कृष्ण, त्यसपछि यहाँ बुबाट बुद्ध अनि कबाट कलिक। त्यस्तै यहाँ दिएको छन् रामायणका 7 काण्डहरू। सूत्र रहेको छन् बा आयो अरण्य की सुन्दरता लङ्काको उत्तरमा, बाबाट बालकाण्ड, आबाट अयोध्याकाण्ड हैन, त्यसपछि फेरि अबाट अरण्यकाण्ड, त्यसपछि किबाट किष्किन्धा काण्ड, सुबाट सुन्दरकाण्ड अनि लबाट लङ्का काण्ड र उत्तरबाट उत्तराकाण्ड। त्यस्तै यहाँ दिएको छन् बौद्धका 4 धामहरू चाहिँ के रहेको छन्, के हुन्छ भने सूत्र रहेको छन् लुबो साकु, लुबाट लुम्बिनी बौद्धको जन्मस्थान, बोबाट बोधगया बुद्धत्व प्राप्त गरेको स्थान, अनि साबाट शरणार्थ प्रथम उपदेश दियो, कुशीनगरमा के भयो त महापरिनिर्वाण भनेको चाहिँ मृत्यु भयो। त्यस्तै यहाँ भित्री मधेसमा पर्ने जनजातिहरू 7वटा छ हैन। भित्री मधेसमा पर्ने जनजातिहरू 7वटा छन् जसको सूत्र रहेको छन् the the बोरा माकुरा, दबाट दनुवार, फेरि दबाट दडाई, बोबाट बोटे, राबाट राउटे, माबाट माझी, कुबाट कुमाल अनि राबाट राजी। अनि जात जाति अहिले चाहिँ 142 रहेको छन्, भाषा चाहिँ 124 रहेको छन् अनि जनजाति 60 रहेको छ। अब त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ नेपाल आदिवासी जनजाति उत्थान प्रतिष्ठान 2058 अनुसार नेपालको आदिवासी जनजातिलाई 5 भागमा विभाजन गरेको छ। हेर्न सक्नुहुन्छ यहाँ पहिलो नम्बरमा लोपनमुख जनजाति समूह जसमा 10वटा चाहिँ पर्ने गर्छ जातिहरू। त्यसपछि अति सीमान्त जनजाति समूह यसमा चाहिँ 12वटा, सुविधा वञ्चित समूह 15वटा, सीमान्तकृत समूह 21वटा र उन्नत समूह र सुविधा समूह 2वटा रहेको छ। अब तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ लोपनमुख जनजातिमा 10वटा, यसको सूत्र रहेको छ सूत्र मेरा कुराले हाँसु कि बाकु, मेबाट मेची, राबाट राउटे, कुबाट कुसुन्डा, राबाट राजी, लेबाट लेप्चा, हाबाट हायु, सुबाट सुरेल, किबाट किसान, बाबाट बनकरिया अनि कुबाट कुशवाडिया। यसरी लोपनमुख जातिहरूमा 10वटा जुन छ त्यसलाई सूत्रमा हेर्दाखेरि मेरा कुराले हाँसु कि बाकु अथवा बकु, हाँसु कि बकु। त्यस्तै यहाँ दिएको छन् के त अति सीमान्तकृत जनजाति समूह, यसमा 12वटा छन् जसको सूत्र रहेको छ यहाँ हेर्न सक्नुहुन्छ सीमा चेस बोलाथा बथुफा दनु धानु, सीमा चेस बोलाथा बथुफा धनु धानु, सीबाट सियार, माबाट माझी, चेबाट चेपाङ, सबाट सतार अनि बोबाट बोटे अनि लाबाट लोहोमी, थाबाट थामी अनि त्यसपछि बबाट बारामो अनि थुबाट थुदा, फाबाट फा बथुझा हुन्छ के, बथुझा झागड हो अनि दबाट दनुवार र धबाट के हुन्छ त धानुक हुन्छ। यहाँ झा लेख्नु झा। त्यस्तै यहाँ के छ भने सुविधा वञ्चित समूहहरू 15वटा रहेका छन् जसमा चाहिँ सूत्र रहेको छन् राक्षसे बलि छैमा याता जीवा मह जुती, राबाट राई, छबाट छन्त्याल, सेबाट शेर्पा, बबाट ब्राहा गाउँले, लिबाट लिम्बू, त्यसपछि छैबाट छेरोट अनि माबाट मर्फाली, अनि याबाट याक्खा, ताबाट तावे, जीबाट जिरे, अनि त्यसपछि ब्यासी, अनि मबाट मगर, हबाट ह्याल्मो, अनि गुबाट गुरुङ र तीबाट तीन गाउँले। त्यस्तै यहाँ सीमान्तकृत समूह 21वटा रहेको छन्, जसमा चाहिँ हिमाल 7वटा रहेको छन्। सीमान्तकृत समूहमा 21वटा मध्ये हिमालमा 7वटा। सूत्र रहेको छन् डो ल मु बा, ओ के भयो डो, एकछिन साथीहरू, डो ल मु बा मुला त भेटे। डोबाट डोल्पा, लबाट लोहोमी, बबाट बालुङ, अनि लाबाट लार्के, त्यसपछि ताप्के गोरा अनि भोटे। त्यस्तै यहाँ पहाडमा 6वटा रहेको छन्, पतासु भुदु फ्री, पहरी, तामाङ, सुनुवार, भुजेल, दुरा फ्री। त्यस्तै यहाँ के छ त तराईमा चाहिँ 6वटा रहेको छन्। सूत्र चाहिँ कोथा धिताग, कोबाट कोचे, थाबाट थारू अथवा राणा, धीबाट धिमाल, ताबाट ताजपुरिया अनि गबाट गनगाई। त्यस्तै यहाँ भित्री मधेसमा 2वटा रहेको छन्, कुबाट कुमाल, दबाट दराई। अब अर्को हेर्न सक्नुहुन्छ यहाँ उन्नत समूह र सुविधा समूह 2वटा रहेको छन्, नेवार र थकाली। अब अर्को हेर्न सक्नुहुन्छ यहाँ के दिएको छ भने विश्व सम्पदामा सूचीकृत नेपालका सम्पदाहरू 10वटा रहेको छन्। सूत्र रहेको छन् हनुमान भक्त स्वयं 5 बौद्धसँग पशुपतिमा सचिलु। त्यस्तै हनुमानबाट हनुमान ढोका क्षेत्र, त्यसपछि यहाँ भबाट भक्तपुर दरबार क्षेत्र, स्वयंबाट शम्भुनाथ मन्दिर क्षेत्र, त्यसपछि पाटन दरबार क्षेत्र, चबाट चाङ्गुनारायण मन्दिर क्षेत्र, त्यसपछि बौद्धबाट बौद्ध क्षेत्र, यहाँ पशुपतिनाथ मन्दिर, सगरमाथा राष्ट्रिय निकुञ्ज अनि चितवन राष्ट्रिय निकुञ्ज, त्यसपछि लुम्बिनी क्षेत्र। यहाँ जुन यो 7वटा छ नि, यो 7वटा जुन यो सम्पदाहरू छन् जुन चाहिँ काठमाडौँको 7 सम्पदा पनि भनेर चिनिन्छ यहाँसम्म पशुपतिनाथ मन्दिर क्षेत्रसम्म। अनि यो सबै चाहिँ कतिमा चाहिँ सूचीकृत भएको छ भने 1979 सन् 1979 सूचीकृत भएको छन्। त्यस्तै यहाँ अर्को सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ 1979मा, यो पनि 1979मा सूचीकृत भएको छ। अनि चितवन राष्ट्रिय निकुञ्ज सन् 1984 र लुम्बिनी क्षेत्र चाहिँ सन् 1997मा सूचीकृत भएको छन्। यो दुईवटा फरक छ, बाँकी सबै 1979मा चाहिँ सूचीकृत भएको छ। अब अर्को चाहिँ नेपालको वास्तुकला, यहाँ पैगोडा शैली हैन, नेपालको वास्तुकलाहरूमध्ये पैगोडा शैली, पैगोडा शैलीमा हैन कुन कुन मन्दिर पर्छ, के के पर्छ। यहाँ सूत्र छन् त नाच बसन्ती पशुपतिमा नत्र कैलाश काठमा भक्कु। तबाट तलेजु भवानीको मन्दिर, नबाट न्यातपुल मन्दिर, चबाट चाङ्गुनारायण मन्दिर, बबाट बसन्तपुर दरबार हैन। त्यसपछि यहाँ पशुपतिबाट पशुपतिनाथ मन्दिर, माबाट मानगृह, त्यसपछि नौतले मन्दिर, कैलाशकूट मन्दिर, काष्ठमण्डप अनि भद्री दिवास, त्यसपछि कुम्भेश्वर मन्दिर। यसरी यो सूत्रहरू चाहिँ याद गर्दाखेरि एकदम यो सम्झिन सजिलो हुन्छ। यहाँ नोटमा हेर्न सक्नुहुन्छ के दिएको छ भने सुरुवातकर्ता, पैगोडा शैलीको सुरुवातकर्ता को रहेको छ भने अर्निको। अनि सुरुवात चाहिँ जापानबाट भएको हो। अनि पहिलो मन्दिर हैन, यो पैगोडा शैलीको पहिलो मन्दिर चाङ्गु नारायण मन्दिर। अनि विकास चाहिँ कहिले भएको, 13औं शताब्दीमा भएको छ। त्यस्तै यहाँ शिखर शैली, शिखर शैलीमा सूत्र रहेको छन् अब ब्राह्मा र कृष्ण रक्सीमा मातेर मासु चपाए। जब ब्राह्मा र कृष्ण रक्सीमा मातेर मासु चपाए, जबाट जगत नारायण जुन पाटनमा छ, त्यसपछि वत्साला देवी मन्दिर भक्तपुर जुन चाहिँ यो चाहिँ कहाँ छ त भक्तपुरमा छ। ब्राह्मा मन्दिर चाहिँ पशुपति क्षेत्रमा छन्, कृष्ण मन्दिर पाटनमा छन्, मत्स्येन्द्रनाथको मन्दिर पाटनमा छन्, महाबौद्ध मन्दिर पाटनमा छन् अनि च्यासी देवी मन्दिर यो चाहिँ पाटनमा छन्। यो सबै चाहिँ शिखर शैलीमा आधारित भएर बनेको मन्दिर हो। यहाँ हेर्न सक्नुहुन्छ पहिलो मन्दिर चाहिँ कृष्ण मन्दिर हो। शिखर शैलीको सबभन्दा पहिलो मन्दिर यहाँ कृष्ण मन्दिर हो हैन। सुरुवातकर्ता कसले सुरुवात गरेको छ भने सिद्धि नरसिंह मल्लले सुरुवात गरेको छ। त्यस्तै यहाँ स्तूप शैलीलाई चैत्य शैली पनि भनिन्छन्। स्तूप शैली अथवा चैत्य शैली सोध्यो भने दुवै एउटै हो। सूत्र रहेको छन् शम्भु बुढा अशोकको चारुमतीसँग माया गाँसिन्। यहाँ शम्भुनाथ मन्दिर, बौद्धनाथ स्तूप, अशोक स्तूप, चारुमती स्तूप, मायादेवी मन्दिर। हेर्न सक्नुहुन्छ यहाँ पहिलो मन्दिर स्तूप शैली अथवा चैत्य शैलीको पहिलो मन्दिर चाहिँ अशोक स्तूप हो। सुरुवातकर्ता भनेको सम्राट अशोक हो। त्यस्तै यहाँ के दिएको छ भने युरोपेली शैली, यसलाई ग्रिक शैली पनि भनिन्छन्। सूत्र रहेको छन् शिला सेती छे, सीबाट सिंहदरबार, लाबाट लाल दरबार, सेबाट सेती दरबार, छेबाट सेती। अब यतिकै छ। त्यस्तै यहाँ यसको सुरुवातकर्ता भनेको भीमसेन थापा, पहिलो नमुना सिंहदरबार, पहिलो नमुना भनेको पहिलो नमुना हैन सिंहदरबार, अनि सुरुवात चाहिँ युरोप अथवा ग्रिसबाट भएको हो। त्यस्तै यहाँ के दिएको छ भने मिश्रित शैली, मिश्रित शैलीमा हैन तपाईहरु ध्यान दिनु होला के के दिएको छन्। भारतको टिकमगढका राजा प्रताप सिंह र रानी वृषभानु कुमारीले विक्रम सम्वत 1895मा निर्माण कार्य सुरु गरेर 12 वर्ष लगाएर बनाएको जनकपुरको जानकी मन्दिर मिश्रित वास्तु शैलीको उदाहरण हो। अनि राजपूत शैली र मुगल शैली अर्थात् शिखर र गुम्बज शैलीको विशिष्ट मिश्रित स्वरूप हो। अनि जानकी मन्दिरलाई 9 लाख लाखा मन्दिर पनि भनिन्छ। अब यहाँ अर्को हेर्न सक्नुहुन्छ राष्ट्रिय जनगणना 2078 को हैन अनुसार भाषाहरू, यहाँ धेरै भाषा बोल्ने जनसङ्ख्या सूत्र रहेको छ नेमै भोथाता, नेमै भोथाता, नेबाट नेपाली, नेपाली चाहिँ कति छ भने यहाँ 13,84,457 जना बोल्ने गर्छन्, 44.86%। मैथिली चाहिँ 11.05%, भोजपुरी चाहिँ 6.24%, थारू 5.88%, तमाङ चाहिँ 4.88%। त्यस्तै यहाँ कम जनसङ्ख्या बोल्न चाहिँ हैन कुसुन्डा हो, कुसुन्डा चाहिँ 23 जना अनि बनकरिया चाहिँ 86 जना। त्यस्तै यहाँ धेरै जनसङ्ख्या भएको जातहरू सूत्र छेब्रा मथता बिमु नेरा, छेबाट छेत्री 16.45%, ब्राबाट ब्राह्मण 11.29%, मबाट मगर 6.9%, ताबाट तामाङ, यहाँ थबाट थारू 6.2%, ताबाट तमाङ 5.62%, बीबाट विश्वकर्मा 5.04%, त्यसपछि मुसलमान चाहिँ 4.86%, नेवार 4.6%, यादव 4.21%, राई 2.2% रहेको छ। त्यस्तै यहाँ कम जनसङ्ख्या भएको जात सबभन्दा कम यहाँ सूत्र छ नुबकुसु लब्रा, नुबकुसु लब्रा, नुबाट चाहिँ नुराङ 36 जना, बनकरिया चाहिँ 180 जना, कुसुन्डा 253 जना, सुरेल 318 जना, लोहोमी 355 जना, वालुङ 481 जना, राउटे 566 जना रहेको छ। त्यस्तै यहाँ 2078 को जनगणना अनुसार कुल जनसङ्ख्या चाहिँ नेपालको रहेको छन् 2,91,64,578 रहेको छन्। जसमध्ये पुरुष चाहिँ हैन यो चाहिँ पुरुष चाहिँ हेर्न सक्नुहुन्छ 1,42,53,551 48.98%, महिला चाहिँ 1,49,11,027 51.02%, लैङ्गिक अनुपात 95.59%, अन्य लिङ्गीको जनसङ्ख्या 29 28 0.01% अनि वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92%, जनघनत्व 198। त्यस्तै यहाँ जनसङ्ख्याका आधारमा चाहिँ नेपालका धर्महरू ठुलादेखि साना, सबभन्दा ठुलो धर्म हिन्दू धर्म हो। यहाँ सूत्र छन् हाय बोई किकृपा बोजैसी बहाई, हिन्दू चाहिँ 81.9 के भन्छ अरे 19%, बौद्ध चाहिँ 8.21%, इस्लाम चाहिँ 5.09%, किराँत चाहिँ 3.17%, क्रिस्चियन चाहिँ 1.76%, प्राकृतिक चाहिँ 0.35%, बोन धर्म चाहिँ 0.23%, जैन चाहिँ 2398 जना अनि सिख चाहिँ 1496 जना, बहाई चाहिँ 537 जना रहेको छ। अब यो च्याप्टर सम्बन्धी हैन मसँग जे जति हैन सूत्रहरू थियो त्यो सबै सूत्रहरू चाहिँ यो भिडियोमा चाहिँ राखिदिएछु हैन। अब तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो एकचोटि कमेन्टमा अवश्य नै राख्नु होला हैन। अनि तपाईहरुलाई हैन अरू अरू पनि जुन टपिकहरू छ त्यो टपिकहरूको हैन भन्नु होला कुन टपिकको सूत्र चाहियो भनेर हैन, त्यो सम्बन्धी म हैन भिडियो बनाएर राख्छु। अनि आज चाहिँ यो भिडियोमा चाहिँ 1.6 को नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबारे जति पनि सूत्रहरू थियो त्यो सबै सूत्र आजको भिडियोमा समेटिएको छु। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो होला भने हैन, मन पर्यो होला भने तपाईहरु एकचोटि यो भिडियोलाई लाइक गर्नुहोला अनि सेयर अवश्य नै गर्नुहोला। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको लागि यतिकै, हस्त नमस्कार, धन्यवाद।